आदरणीय दर्शकवृन्द नमस्ते। आज आइतबार भाद्र शुक्ल पक्ष द्वादशी तिथि नेपाल सम्बत 1140। पत्रपत्रिकाहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आज भदौको आइतबार भएको मिथिलाञ्चलका महिलाहरूले भदैया रविमा आज सुरु गरेकी छिन् एउटा रविबार व्रत बस्ने, सुख शान्ति र प्रगतिको कामना गर्दै व्रत बस्ने गरेको कारणले आजको पत्रपत्रिकामा विविध विषयहरूलाई समाचारको रूपमा प्रस्तुत गरिएको छ। समाचार छ खास गरेर जसरी प्रदेश नम्बर 2 मा कोरोनाको संक्रमण बढिरहेको अवस्था छ, जोखिम बढिरहेको अवस्था छ, त्यस्तो अवस्थाको कारणले पनि समस्याहरू बढिरहेको छ र मृत्युको पनि सङ्ख्या बढिरहेको अवस्था छ। तराई टाइम्स छ मसँग। तराई टाइम्समा किसानबाट सस्तो दरमा तरकारीको खरिद गरी बिचौलियाहरू महँगो दरमा बिक्री गर्दै भनेर समाचार छापिएको छ। किसानबाट सस्तो दरमा तरकारी खरिद गरी बिचौलियाहरूले महँगो दरमा बिक्री गर्ने गरिरहेका छन्। अथक मेहनत गरी तरकारीजन्य वस्तुहरूको उत्पादन गर्ने किसानहरूले बिचौलियाले बिक्री गर्ने मूल्यभन्दा पनि 2 गुणा कम मूल्य मात्र पाउने गर्दछन्। बिचौलियाले काउली किसानबाट किलोको 60 किलो किन्ने गर्दछन् र बजारमा किलोको 300 सम्म बिक्री गर्ने गर्दछन्। सस्तो लौका प्रति किलो 30 देखि 40 मा किनेर बजारमा प्रति गोटा 80 देखि 120 सम्म बिक्री गर्ने गर्दछन्। यस्तै परवल किसानले किलोको 40 को दरले बिक्री गर्दछन्। त्यस्तो हरियो खुर्सानी किसानले किलोको 60 देखि 80, हरियो साग किलोको 40, बोडी किलोको 60 देखि 70 र गोलभेडा 50 देखि 65, बन्दागोबी 15 देखि 20, सिमला खुर्सानी 80 देखि 90 र करेला 40 देखि 50 सम्म किसानबाट खरिद गर्ने गरिएको हुन्छ। र खास गरेर कोरोना सङ्क्रमणको जसरी सङ्क्रमितहरू बढिरहेको अवस्था छ, निषेधाज्ञा लगाइएको छ, बजारमा सहज रूपमा किसानको सामान आपूर्ति भइरहेको छैन। यस्तो अवस्थामा बिचौलियाहरू मालामाल भइरहेको अवस्था छ। अर्कोतर्फ कोरोनाको सङ्क्रमितको कुल सङ्ख्या 37,340 पुगेको तराई टाइम्सको समाचार छ। देशभर शनिबारसम्म थप 884 जनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबार नियमित प्रेस ब्रिफिङमा 242 महिला र 642 पुरुष गरी कुल 884 जनामा सङ्क्रमणको पुष्टि भएको जानकारी दिनुभयो। यससँगै कोरोना सङ्क्रमितको कुल सङ्ख्या 37,340 पुगेको छ। त्यसैगरी कानुनी रूपमा ल्याउने गरिएको मालमा घुमुवा प्रहरी यादवबाट रकम असुली गर्ने गरेको खुलासा भनेर शीर्षकमा समाचार छापिएको छ। घुमुवा प्रहरीले बाढी र लकडाउनको चपेटामा परेका गरिब किसानसँग कानुन रूपमै ल्याउने गरेको मल पनि रकम असुली गर्ने गरेको खुलासा भएको छ। गरिब किसानबाट धनुषाको सबैला प्रहरीका घुमुवा प्रहरी जवान शिवशङ्कर यादवले जबरजस्ती बाटोमा रोकेर रकम असुली गर्दै आएको खुलेको छ भनेर लेखिएको छ। त्यसैगरी 300 विद्युतीय बस खरिदमा चिनिया कम्पनीले देखाए चासो भनेर समाचार छ तराई टाइम्सको। नेपालमा विद्युतीय बस बिक्रीका लागि केही कम्पनीहरूले रुचि देखाएका छन्। सार्वजनिक यातायातका लागि नेपाल सरकारले 300 विद्युतीय बस खरिद गर्ने निर्णय गरेपछि सार्वजनिक यातायातका लागि विद्युतीय बस प्रयोग गर्ने योजना बनाएको छ। विद्युतीय बस निर्माता र आपूर्तिकर्तासँग आपूर्ति गर्न सक्ने विद्युतीय बसबारे नेपालले गत जुनमा प्रविधि विवरण माग गरेको थियो भनेर तराई टाइम्सको समाचार छ। त्यसैगरी गरुडाका प्रहरी नायब उपरीक्षक महतो प्रदेश प्रहरी कार्यालयमा तानिए भनेर शीर्षकमा समाचार लेखिएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक प्रदेश प्रहरी कार्यालयमा तानिएका छन्। उनी कर्तव्य जान मुद्दामा पक्राउ परेका विजय रामको मृत्युकाण्डमा व्यापक विरोध हुन थालेपछि उनी तानिएका हुन्। गरुडा नगरपालिका 8 जिगवाडाका 20 वर्षीय निरञ्जन रामको घाँटी रेटेर हत्या गरिएको अभियोगमा प्रहरीले विजयलाई साउन 32 गते पक्राउ गरेको थियो भनेर समाचार छ। त्यसैगरी मैथिल ब्राह्मण महासभाद्वारा मास्क र सेनिटाइजर वितरण भनेर समाचार छ। अहिले कोरोना कालमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको बेलामा मैथिल ब्राह्मण महासभाले 6000 मास्क तथा सेनिटाइजर वितरण गरेको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 7 मा निर्माणाधीन मिथिला सांस्कृतिक अध्ययन केन्द्रमा पत्रकार महासंघ धनुषा शाखालाई 100 N95 mask तथा 50वटा सेनिटाइजर प्रदान गरिएको छ। जनकपुर धाममा कार्यरत सक्रिय पत्रकारहरूलाई वितरण गर्नका लागि सो मास्क तथा सेनिटाइजर महासभाका अध्यक्ष भगवान झाले प्रदान गर्नुभएको छ। त्यस्तै जनकपुर धाम उपमहानगरपालिकाका हरेक वाडामा ब्राह्मण अगुवा, धनुषा जिल्लाका विभिन्न गाउँका ब्राह्मण अगुवाहरूलाई मास्क तथा सेनिटाइजर प्रदान गरी आफ्नो गाउँमा वितरण गर्नका लागि दिएको अध्यक्ष झाले बताउनुभयो भनेर तराई टाइम्सको समाचार छ। नेसपाको कार्यवाहक अध्यक्षमा रामकुमार महतो चयन भनेर लेखिएको छ। नवगठित नेपाल सद्भावना पार्टीको कार्यवाहक अध्यक्षमा रामकुमार महतोलाई चयन गरिएको छ। विगतमा नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गरेका महतो राजपा पार्टी परित्याग गरी नवगठित नेपाल सद्भावना पार्टीमा प्रवेश गरेका थिए। गत पुस निर्वाचन आयोगमा दर्ता भएको उक्त पार्टीका राष्ट्रिय अध्यक्ष प्रोफेसर राजेन्द्र प्रसाद सिंहले महतोलाई कार्यवाहक अध्यक्ष पद दिएको जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ भनेर तराई टाइम्सको आजको समाचार छ। त्यसैगरी सोह्र श्राद्ध अर्थात् पितृ पूजन कार्यको वैकल्पिक तरिकाले नगर्न नगरवासीलाई आग्रह भनेर समाचारहरू छ। र सम्पादकीय कुरा गर्ने हो भने तराई टाइम्सले स्वदेशमै मलको व्यवस्था हुनु योजना अघि सार भनेर सम्पादकीय लेखिएको छ। देशको कृषि क्षेत्र धराशायी हुने हो, अहिले भएको पनि त्यही छ। कृषि क्षेत्र मल खादको अभावमा धराशायी बनिरहेको छ, त्यसैले स्वदेशमै मलको व्यवस्था हुन योजना अघि सार्नु पर्दछ भनेर आजको तराई टाइम्सको समाचार छ। डेली एक्सप्रेसले पनि भूलाग सडकको निर्माण कार्य सम्झौता सकिए पनि सम्पन्न भएन भनेर शीर्षकमा समाचार छ। कोरोना संक्रमणबाट प्रदेश नम्बर 2 मा 7 जनाको मृत्यु, डीएसपी महतो प्रदेश कार्यालय तानिए र गणेश युवा कमिटीको अध्यक्षमा महतो भनेर समाचार छापिएको छ। गणेश युवा कमिटीको आठौं निर्वाचन सम्पन्न भएको छ। नयाँ नेतृत्वका लागि भएको आठौं निर्वाचनको अध्यक्ष पदका लागि सन्तोष कुमार महतो निर्विरोध निर्वाचित भएका छन्। शनिबार सम्पन्न कमिटीको निर्वाचनमा अध्यक्ष महतो लगायत केही पदका लागि निर्विरोध निर्वाचित भएको हो। कमिटीका सचिव पदमा सञ्जीव कुमार शाह, कोषाध्यक्षमा सुशान्त कुमार गुप्ता, कार्यकारिणी सदस्यमा रञ्जित कुमार गुप्ता, सरोज कुमार भण्डारी, मनोज कुमार पूर्वे, श्रीराम शाह, विशेश्वर महासेठ, हेमन्त कुमार महासेठ निर्विरोध निर्वाचित भएका छन्। सबै पदमा निर्विरोध भए पनि उपाध्यक्ष पद र महासचिव पदमा निर्वाचन भएको हो। उपाध्यक्ष पदका लागि सञ्जय कुमार शाह पुरी र सञ्जय कुमार शाह पत्रकार, महासचिव पदका लागि उम्मेद्वार भरत शाह, बलराम शाह बीच प्रतिस्पर्धा भएको थियो। सम्पन्न निर्वाचनको उपाध्यक्ष पदमा सञ्जय कुमार शाह ले 177 मत ल्याई विजय भएको भने उनका प्रतिद्वन्द्वी सञ्जय शाह पुरीले 144 मत ल्याएका थिए। महासचिव पदमा बलराम कुमार शाहले 202 मत ल्याई विजय भएको छ भने उनका प्रतिद्वन्द्वी भरत शाहले 144 ल्याएको निर्वाचन अधिकृत दिपेन्द्र शाहले जानकारी दिएका छन्। कमिटीको जम्मा मतदाता 366 रहे पनि मत 223 मतदान भएको थियो भने 9 मत बदर भएको थियो, अधिकृत शाहले भए। त्यसैगरी जनकपुर टुडे, आजको जनकपुर टुडेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 200 बढी भनेर शीर्षकमा समाचार छापिएको छ भने लागु औषध सहित 2 जना पक्राउ मलङ्गवा सीमावर्ती। भारतको सोनवर्षा बजारबाट मलङ्गवातर्फ ल्याउँदै गरेको 148 बोतल लागु औषधसहित मलङ्गवा नगरपालिका वार्ड नम्बर 11 गम्हरियाका 2 जना व्यक्तिलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरीले शुक्रबार अपराह्न 3 बजे मलङ्गवा वार्ड नम्बर 9 स्थित सार्वजनिक सडकमा भारतको सोनवर्षातर्फबाट मलङ्गवातर्फ लागु औषध आउँदै गरेको BR 30 च 6323 नम्बरको मोटरसाइकल सवार दुई व्यक्ति मध्ये मलङ्गवा नगरपालिका वार्ड नम्बर 11 गम्हरिया बस्ने पन्नेलाल राईको छोरा 20 वर्षका रूपेश राईलाई पक्राउ गरेको छ भने उनीसँगै अर्का व्यक्ति फरार भएका छन् भनेर समाचार लेखिएको छ। आजको जनकपुर टुडेमा न्यायको माग गर्दै दलितहरूले घेरे यी प्रका गरुडा भनेर समाचार लेखिएको छ। पर्सामा कोरोना संक्रमित 3 जनाको मृत्यु, जनमत पार्टीद्वारा विरोध प्रदर्शन। मलङ्गवाको समाचार हो भने रौतहटमा निषेधाज्ञा भाद्र 21 गतेसम्मको लागि भनेर शीर्षकमा समाचार लेखिएको छ। त्यसैगरी सम्पादकीय कुरा गर्ने हो भने सम्पादकीयमा मन्दिरका जग्गा खाली गर भनेर लेखिएको छ। सम्पादकीयमा त्यसैगरी कान्तिपुरले लेखेको छ, संक्रमितलाई पाइला पछि शास्ति भनेर लेखिएको समाचार छ। कान्तिपुरमा संक्रमितलाई भर्ना गर्न स्थानीय तह र जिल्ला जनस्वास्थ्य कार्यालयको सिफारिस चाहिन्छ। त्यही बेला प्रहरीले घरमा सिल गरिदिन्छ। संक्रमित क्षेत्र भनेर ब्यानर र पम्पलेट टाँसिदिन्छन्। नाम ठेगाना सार्वजनिक भएपछि संक्रमित र परिवारका सदस्य समुदायमा व्यवहार बदलिन्छन् भनेर समाचार लेखिएको छ। कान्तिपुरले आज पहिलो पृष्ठमा समाचार लेखेको छ। त्यसैगरी मृतकमध्ये 80% 40 वर्षभन्दा माथिको रहेको छ भनेर समाचार लेखिएको छ र फेरिएला राउत सरकार भनेर प्रदेश नम्बर 2 को समाचार छ। समाजवादी जनता पार्टीभित्र प्रदेश 2 सरकारको नेतृत्व परिवर्तन गर्ने सूक्ष्म चलखेल भएको छ। एकीकरणपछि तात्कालीन समाजवादी पार्टी र राजपाको संसदीय दल समेत एकीकृत गरी नेता चयन गर्नु पर्दछ। संसदीय दलको नेता को हो भन्ने बहस पार्टीभित्र सुरु भएकोले त्यही क्रममा लालबाबु राउत नेतृत्वको सरकार फेर्ने एक थरी नेताहरूको दाउ छ। संसदीय दलको नेता जो बन्छ त्यो मुख्यमन्त्री दावेदार हुन्छ। त्यसैले संसदीय दलको नेताबाट राउतलाई हटाएर आफ्नो पक्षमा ल्याउन केही आकांक्षी शीर्ष नेताहरू कहाँ दौडधुप गर्न थालेका छन्। यो दौडधुपमा विशेष गरी तात्कालीन राजपाका नेताहरू अग्रपंक्तिमा छन्। 2 वर्षभन्दा बढी तात्कालीन समाजवादी पार्टी पक्षका राउतले सरकारको नेतृत्व गरेकोले अब आफूहरूले पाउनुपर्ने राजपा पक्षको दाबी छ। प्रदेश 2 मा तात्कालीन राजपा र समाजवादीको संयुक्त सरकार छ। तल दल एकीकरणपछि प्रदेश सरकारको पनि नेतृत्व फेरिने अड्कलबाजी जसपाका शीर्ष नेताहरू ठाडै अस्वीकार गर्छन्। तर एकीकृत पार्टीमा संसदीय दलको नेता फेरि छान्नुपर्ने कानुनी प्रावधान भएकोले यो क्रममा सरकार फेर्नसम्मको कसरत भित्राभित्रै भइरहेको छ। अहिले पनि प्रदेश 2 को समाजवादी र राजपाका फरक फरक संसदीय दलका नेताहरू र सचेतक छन्। प्रदेश 2 मा 107 जना सांसद छन्। तात्कालीन समाजवादीका 29 र राजपाका 25। एकजना स्वतन्त्र सांसद शेख अब्दुल कलामले सुरुदेखि नै समाजवादी पार्टीलाई समर्थन दिइरहेका छन्। 55 जना सांसद समर्थन प्रदेश 2 मा जसपाको बहुमत सरकार छ। प्रमुख प्रतिपक्षी नेकपासँग 32, काङ्ग्रेससँग 19 र रिजवान अन्सारीको नेपाल संघीय समाजवादी पार्टीसँग 1 सांसद छन्। प्रदेश सरकारमा तात्कालीन समाजवादीबाट मुख्यमन्त्री राउतसहित 3 मन्त्री छन् भने तात्कालीन राजपाबाट प्रदेशका सभामुख सरोज यादवसहित 3 मन्त्री छन्। प्रदेश 2 मा सरकार बनाउन 54 सांसद चाहिन्छ। अहिले सरकारसँग त्यो भन्दा एक सिट बढी 55 सांसद छ। सरकार बनाउन पुग न पुग मात्र देखेको बहुमत दायाँ बायाँ गरेर सत्ता समीकरण फेर्ने दाउमा विपक्षी दल पनि छन्। 2.5 वर्षदेखि सरकारको नेतृत्व समाजवादी पक्षले गरेको तर्क गर्दै राजपा पक्षका नेताहरूले प्रदेश 2 सरकारको नेतृत्व अब आफूहरूको हातमा हुनुपर्ने अडान राख्दै आउन थालेका छन् भनेर समाचार छ। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल संसदीय दलको नेता बन्ने दाउमा छन्। सोनल प्रदेश 2 मा राजपा संसदीय दलका नेता अझै छन्। समाजवादी भित्र पनि संसदीय दलको नेता फेर्नुपर्ने माग उठ्न थालेको छ। समाजवादीका संसदीय दलका नेता मुख्यमन्त्री राउत छन्। एकीकृत दल बनेपछि संसदीय दलको नेता पनि छनौट गरिने भएकोले यही मौकामा मुख्यमन्त्रीका आकांक्षीहरू उक्त पद आफ्नो पोल्टामा पार्ने योजनामा बसेका छन्। दलका नेता निर्वाचन मार्फत छानिने आफ्नो पल्ला भारी राख्ने मुख्यमन्त्रीका आकांक्षीहरूले शीर्ष नेता कहाँ दौडधुप पनि बढाएका छन्। जसपाका उच्च स्रोतका अनुसार पार्टी समायोजनपछि प्रदेश 2 मा संसदीय दलका नेता आपसी समझदारीमै तोकिनेछ। यसअघि पनि प्रदेश 2 मा समाजवादी पार्टीका दलका नेता राउत र राजपाले संसदीय नेतामा सोनललाई सिधै छनौट गरेका थिए। भदौ 3 मा जसपाले जारी गरेको समायोजन निर्देशिकामा अध्यक्ष र नेतृत्व छनौटको मापदण्ड तोकेको छ। अध्यक्ष वा नेतृत्वको चयन गर्दा सम्बन्धित स्थानका पार्टीका सदस्य संख्या, मातहतका समिति लगायतका त्यसैगरी उपेन्द्र यादवले यस विषयमा भन्नुभएको छ। उपेन्द्र यादवले प्रदेश 2 मा सरकारको तत्काल हेरफेर हुन्न, सरकार मन्त्री र सांसदको कामको मूल्याङ्कन गरेपछि मात्र पार्टीको धारणा बनाउँछौँ भनेर समाचार आजको कान्तिपुरमा छापिएको छ। वा पुजारीको हत्यापछि वाडा अध्यक्ष नै फरार भनेर शीर्षकमा समाचार छापिएको छ। रौतहटको माधवनारायण नगरपालिका 2 खेसरिया टोल स्थित हनुमान मन्दिरका पुजारी 65 वर्षीय श्रीराम शाहको भदौ 3 गते राति 8:45 बजे अज्ञात समूहले गोली हानी हत्या गर्यो। हत्यामा संलग्न खोजी गर्ने क्रममा प्रहरीले अनुसन्धान देवाही गोनाही नगरपालिका 1 का वाडा अध्यक्ष शेख नरहुल्लातिर सोझिएको भनेर समाचार छापेको छ कान्तिपुरले। त्यसैगरी आजको गोरखापत्रमा मनोविचित जीवनबाट केही वञ्चित हुनु हुँदैन भन्ने प्रधानमन्त्रीको कथनलाई समाचार बनाएको छ। संक्रमण केही कम भनेर लेखिएको अवस्था छ भने अप्टिकल फाइबर बिछ्याउने तयारी, काठमाडौँ तराई मधेस द्रुत मार्गको विषयहरूको समाचार समेटिएको छ आजको गोरखापत्र दैनिकमा। राशिफलको कुरा गर्ने हो भने राशिफल मेषले सुख वृद्धि हुने, वृखक नयाँ कार्य हुने, मिथुन वाद विवादमा बस्नु, कर्कट प्रेम प्रसङ्ग मित्र सुख, सिंह भ्रमणको अवसर हुने, कन्या बौद्धिक क्षमता, तुला धन वृद्धि सञ्चय, वृश्चिक पारिवारिक सुख, धनु अवसर प्राप्त, मकर प्रतिभा सम्पन्नता, कुम्भ शिक्षामा उन्नति, मीन पुरस्कार प्राप्त लगायतका आज राशिफल लेखिएको छ। आजको पत्रपत्रिकाकोमा लेखिएको समाचार विविध विषयवस्तुलाई केन्द्रित गरेर तपाईहरू समक्ष पेश गर्यो। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईको दिन शुभमय बितोस्। नमस्कार।